आवासको संयोजक पनि हुन्छ र अगाडि आइदिनुहोस्।
चेन्जको लागि भाइलाई छिराएको थिएँ भित्र।
अनि फर्स्ट सेटमा त तपाईँहरू अलिकति खेल बिग्रिएको थियो, के भयो?
हजुर, फर्स्ट सेटमा राम्रै भइरहेको थियो, लास्टमा अलिकति स्पाइक गर्यो। अब हाम्रो बाहिरको प्लेयरको लागेन, मुस्तफाको। अब गेम भन्ने कुरा यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन, पछि राम्रो हुँदै गयो।
गत वर्ष
खगेन्द्र ढोले
पुलिससँग नै तपाईँहरू पराजित हुँदै उपविजेता बन्नुभएको थियो र आज पुलिसलाई नै यही मैदानमा फेरि तपाईँले चाहिँ पराजित गरेर उपाधि जित्नु भएको छ।
र योगेन्द्र श्रेष्ठज्यू।
यो समयलाई, यो दर्शकको साथलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदम ऊर्जाले हाम्रो मनोबल बढ्ने गर्छ।
अब फोटो पत्रकार योगेन्द्र सर,
अब गेम हो, अब हारजित भइहाल्छ। पहिला अब राम्रो खेल्दाखेरि हाम्रो अलिकति बलक र रिसिभ कमजोर भएको कारणले, डिफेन्स कमजोर भएको कारणले हार्न पुगेको थियौँ।
प्रतियोगिता संयोजकज्यू योगेन्द्र, हस् धन्यवाद।
अहिले सबै कुरा राम्रो भयो, अलिकति मिल्दै गयो।
र अखिल कुमार साई र आशिष भण्डारी
अब दर्शकहरूले पनि धेरै सपोर्ट गर्नुभयो, धेरैलाई एकदम thank you so much भन्न चाहन्छु, धेरै धेरै।
धन्यवाद यहाँलाई।
लैसक्यो, ल धन्यवाद। अब हामी बिदागत
ल सन्जु सर,
दर्शकहरूलाई के भन्नुहुन्छ? फ्यानहरू, गण्डकी फ्यानहरूलाई के भन्नुहुन्छ?
फ्यानहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोटो पत्रकार योगेन्द्र सर, उहाँ फोटो खिच्ने व्यस्त रहिरहनु भएको छ।
उहाँहरूको ऊर्जाले, उहाँहरूको हुटिङ अलिकति उहाँहरूको उसले गर्दा नै आएर सपोर्ट गरिदिनु हुनाले हामीलाई खेलाडीहरूको लागि ऊर्जा गर्न मिल्छ। अब हामीभन्दा अझै नयाँ नयाँ भाइहरूलाई धेरै ऊर्जा मिल्ने गर्छ खेलाडी के दर्शकको सपोर्टले गर्दा।
र मेडिकल टिम मणिपाल
उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्जु, गत वर्ष तपाईँहरू पुलिससँगै पराजित हुनुभएको थियो।
अस्पतालका टिमलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु यो प्रमाणपत्र ग्रहणको लागि। सुकराज सर,
यसपटक पनि पहिलो सेट फेरि प्रहरीले जितिसकेपछि दोस्रो सेट पनि निकै,
सुकराज सर छिटो गरिदिनुहोस् न प्लिज।
अब पहिलो सेट प्रहरीले जितिसकेको थियो, दोस्रो सेट पनि निकै कम्पिटिसन भएको थियो। फेरि कतै गत वर्षको जस्तो दोहोरिने त होइन, गण्डकीका दर्शकहरू स्तब्ध बन्ने अवस्था त आउँदैन भनेर उहाँहरू चाहिँ हुटिङ गर्दा गर्दै पनि स्तब्ध भए जस्तो देखिन्थ्यो।
यम दाई, टेक कुमार दाई, मलाई बिदागतको लिस्ट उपलब्ध गराइदिनुहोस् न।
त्यतिखेर तपाईँहरू मैदानमा हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो, त्यसलाई कसरी फिल गर्नुभएको थियो, त्यो बारेमा भनिदिनुहोस् न।
त्यो अब दर्शकहरूलाई लागि स्वाभाविक नै हो, हामीलाई पनि अलिक नरमाइलो लागिरहेको थियो। हाम्रो सेटमा आइसकेको गेम हामीले नै अब बिगारेको कारणले गर्दाखेरि म्याच सेट गुम्न पुग्यो। अब अलिकति नरमाइलो लागिरहेको थियो, अब त्यस्तै हुने हो कि भन्ने त अलिअलि फिल त भइहाल्छ।
मेडिकल टिम।
तर हामी अलिकति प्लेयरहरू राम्रो भएको कारणले हामी फेरि ब्याकअप हुन सक्छौँ भन्ने एकदम ढुक्क थियो।
हस्, thank you.
हिजोको म्याच र हिजोको म्याचलाई चाहिँ जुन दर्शकहरूले एकदम गाली गाली गरिरहेको छ, अनि आज तपाईँहरूले जितको च्वासको साथमा तपाईँहरूले गिफ्ट दिनुभएको छ, यसलाई कसरी?
अब दर्शकहरूको गाली नै अब हाम्रो लागि ताली हो, गाली भन्यो भने जे भन्यो भने अब हाम्रो लागि ताली हो। जे होस् आज गेम जितेर उहाँहरूलाई हामीले अलिकति खुसी पार्न सक्यौँ। जो निराश हुनुहुन्थ्यो दर्शकहरू, गेम जितेर उहाँहरू आफै खुसी हुनुहुन्छ एकदमै। हस्, धन्यवाद।
ल सन्जु सर, बधाई छ है।
अब हामी बिदागत पुरस्कारतर्फ जान्छौँ
Thank you so much, धेरै धेरै धन्यवाद।
सन्जु सर, होइन, यता नि हो, मसित पनि जोडियौँ न।
फेरि हो यता नि, ए ल म सबसँग जोडिहाल्छु।
अब टाइगर कप 2082को,
र त्यसभन्दा अघि हामीले यहाँहरूलाई प्रतियोगिता सुरुको दिनदेखि नै भन्यौँ, एक्सट्रिम एनर्जी ड्रिङ्कको कुपन यहाँहरूले लिनु भए बापत
कसरी हेर्दाखेरि हुन्छ यो?
टाइगर कप 2000 गर्दा हजुरलाई अवश्य पनि खुसी हुनुहुन्छ र धेरै हजुरको फ्यानहरू पनि धेरै खुसी हुनुहुन्छ।
T20 world cup हेर्ने सुवर्ण अवसर प्रदान गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ र त्यही प्रतिबद्धता अनुसार आज
हजुरको फोटै लिएर धेरै दर्शकहरू फोटो लिएर नाच्दै थिए, उहाँलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
उहाँहरूलाई एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु।
एकजना दर्शक भाग्यमानी बन्नुभएको छ र उक्त पुरस्कारको
उहाँहरूको माया सपोर्ट सधैँभरि यसरी नै पाइराखौँ, हामीले पनि उहाँहरूलाई खुसी पार्न पाइराखौँ। उहाँहरूलाई एकदम धेरै धेरै मनैदेखि एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु।
लागि म एनएसएल एग्रो थाई फुड प्रालीका कृष्ण दाहाल सरलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र पाउने भाग्यमानी
यति ठुलो टुर्नामेन्टमा सन्जु विक्रमको फोटो टाँसेर देखाउँदै थिए, धेरै रमाइलो गर्दै हुनुहुन्थ्यो दर्शकहरू। हजुरलाई त्यति बेला त्यो देख्दाखेरि हजुरको मनमा कस्तो लागेको थियो? एकदमै खुसी हुनुहुन्थ्यो होला।
अभियसली नै एकदम खुसी नै भइन्छ, आफ्नो फोटोहरू अब दर्शकहरूले राखेर हुटिङ गर्न आउँदा धेरै नै खुसी भइन्छ।
कृष्ण खनाल सरलाई म उक्त पुरस्कार पाउनुहुने
जसलाई पनि जो भए पनि खेलाडी एकदम खुसी लाग्छ, उहाँ त्यस्तो अब फोटोसहित लिएर आउँदा एकदम मनैदेखि एकदम धेरै खुसी भइन्छ।
दयाराम सुवेदी, ईश्वर सुवेदी, उहाँहरू दुईजनाले यो
अनि यो साल एकदमै व्यस्त हुनुहुन्छ, अब गेमहरू कता कता छ, के छ, कसो छ हजुरको?
अब गेम त जताततै छ, यता वालिङतिर नि छ के अरे, अब हेरौँ के हुन्छ।
भाग्यमानी बन्नुभएको छ। एक्सट्रिम एनर्जी
अब
अरूको कोही केही छ
ड्रिङ्कबाट टिकट यो भाग्यमानीहरू लिएर
हजुर?
सकियो के भयो
T20 world cup February 8
okay, धेरै धेरै
ल,
नेपाल
बधाई छ
धन्यवाद ल,
versus
Sanju sir. ल,
thank you so much, धेरै धेरै
इङ्ल्यान्डको
thank you so much.
धन्यवाद।
बिचमा गेम हुँदैछ।
Okay.